ए ए ए ए ए।
बोकाहरू ऊ त झन् ठुलो बोका।
कहिलेदेखि बनाएको प्लान आज हिँड्दैछ सिसिनेरी। यो आइफोन SE भन्ने मोबाइल वाटरप्रुफ होइन त, भतुवा मुला होइन भन्छ। अब चेक गर्नुपर्ने हुन्छ हामी चाहिँ यो वाटरप्रुफ हो कि होइन मोबाइल।
Few moments later.
On गर्न मोबाइल भिग्रेछ। मासु फर्क्यो यार, मासु फर्क्यो घाम त। अझ मुनि मुनि हो त्यहाँ, त्यहाँ, भयो भयो। जम्मा मुला हजारको मुला 4 लिटर आउन केटा यार पेट्रोल यार।
नचिनिरहेको यार, म कोरियन हो कि जस्तो लाग्यो।
सो हेलो गाइस, फेरि पनि back to my YouTube channel and this is me Ghising Vlogs. अनि आज चाहिँ हामी गाइजहरू सिसिनेरी जान लाग्यो। अनि फेरि प्लान पनि अचानक अनप्लान भयो होइन। हामीले चाहिँ हिजो नै प्लान बनाएको, फेरि अस्तिदेखि प्लान चाहिँ बनाइरहेको थियो। अब केटाहरूको अब कसै के नमिल्ने कसै के नमिल्ने भएर चाहिँ आज चाहिँ हामी चारजना मात्रै सिसिनेरीतिर लाग्दै है केटा हो। ए रोहित चाहिँ अहिले गोर्खुम बसिरहेको छ अरे। अनि हामी चाहिँ यो बालकुमारी पेट्रोल पम्पबाट चाहिँ तेल हालेर चाहिँ भर्खर निस्क्यो। के गर्छ गाह्रो के हो, गर्मी चाहिँ लास्ट गर्मी छ केटा हो। फेरि आज घाम पनि त्यति लागेको छैन, भर्खर लाग्यो घाम पनि यार। गर्मी चाहिँ गर्मी छ केटा हो यार। चेनमा मोबिल हाल्नुपर्छ यार। जम्मा मुला हजारको मुला 4 लिटर आउन केटा हो यार पेट्रोल यार। 4 लिटर आयो,
4 म चाहिँ 1 देखाइरहेको थियो है।
4-1 भनेपछि त्यही हो।
4 7 हुनुपर्ने, म चाहिँ 1।
217 रुपियाँ पेट्रोलको भाउ। आम्मामामामामामामामा। अब हामीले चाहिँ बाइकको चेनमा चाहिँ मोबिल हाल्नु पर्ला यार। ख्याच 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 आवाज आइरहेछ। कहाँनिर हालौँ त अब मोबिल कहाँ हाल्ने यार, यतातिर हाल्नु पर्ला क्या हो।
उतातिर छ होला नि।
आज चाहिँ मङ्गलबार केटा हो। अनि यो भ्लग चाहिँ अब कहिले आउँछ, मङ्गलबार बुधबार बिहिबार आउँछ, अब भोलि पर्सि आउँछ। त्यसो एक दिन बिराएर चाहिँ भिडियो हालिरहेको छु मैले चाहिँ अहिले चाहिँ, किनकि एक दिन भ्लग गरेँ एक दिन एडिट गऱ्यो अनि अपलोड गर्दा के गरेर टाइम लाग्न चाहिँ दरै। अनि त्यो गर्मी छ झन् मोबाइल त्यत्तिकै तात्तिन्छ, यो आइफोन वाइल तात्तिने रहेछ यार। गोर्खु फ्लाइओभर टोक्ने। यस अहिले चाहिँ कति बज्यो, 11:30 12:30, 12 बजिसक्यो रे।
12 बजिसक्यो।
खास 11 बजे 10 बजी निस्किने भनेको थियो, 10-11 बजीतिर 12 बजिसक्यो। त्यही हो नेपाली टाइम, अब के गर्ने केटा हो। अनि त गाइजहरू
उतातिर हाल्नु पर्ला, लप्चूतिर।
कता ए ल रोहित चाहिँ यतैतिर कतातिर छ हो,
पारिपट्टि
यता माथि ए उता
होइन, पारी पारी पारिपट्टि।
सातो बाटो जानेपट्टि। ओके पेट्रोल पनि छुइ नसक्ने भयो।
217।
अनि 217 रुपियाँ मुला लिटरको, 217 लिटर भनेपछि 200मा 1 लिटर नै नआउने भयो यार, 217 चाहिने भयो। गर्मी भइसक्यो यहाँ, प्रेसर हाई भइसक्यो गर्मी भएर। ल हामी चाहिँ यताबाट राइट जानुपर्ने हुन्छ गोर्खु चोक फ्लाइओभरबाट। फ्लाइओभर त भन्छ होला नि लौडा, के हो यो,
पनि कन्ट्रोल, कन्ट्रोल उदय।
खै त त्यो उतापट्टि साइडतिर बसेर कता हो? ऊ यहाँ रहेछ नि, ऊ यहाँ रहेछ हो।
सोलो हो एक्लै? साथी आउँछ भने होइन?
नआउने रे। ल तिनजना मात्रै ल नचिनिरहेको यार, म कोरियन हो कि जस्तो लाग्यो।
नचिनिरहेको यार, म कोरियन हो कि जस्तो लाग्यो।
ल केटा चल्दैछ, रोहित पनि भेट्यो। दामी छ फुलहरू चाहिँ दामी फुलेको छ। अब चाहिँ यहाँबाट चाहिँ सातो बाटो आइपुग्छ, सातो बाटो हुँदै जानु पर्ला उता उता। जाने बेला चाहिँ म चलाउँछु बाइक, आउने बेला चाहिँ रोनाल्डले चलाउँछ, किनकि हात अझै ठिक भएको छैन, अलिअलि दुखिरहेछ। यो अम्ला अझै चलेको छैन कि यो अझै राम्रोसँग चाहिँ। फर्किने बेला चाहिँ यसले चलाउँछ। जे होस् घाम चाहिँ लागेको छैन, शीतल शीतलै छ, तर मुला गर्मी छ, घाम नलागे पनि यार वाल बढाएको छ, वाल गर्मी त मुला के हो। पानी खाऊ केटा हो, पानी खाऊ मुला गर्मीमा। कहिलेदेखि बनाएको प्लान आज हिँड्दैछ सिस्नेरी। शनिबार चाहिँ किन नआएको भन्दा चाहिँ शनिबार अब छुट्टी त हुन्छ केटाहरूको, भए पनि मुला प्याक हुन्छ कि सिस्नेरी चाहिँ। त्यही भएर चाहिँ कि शनिबार शुक्रबार अनि सन्डे बाहेक अरू बार चाहिँ त्यति प्याक हुँदैन क्या, त्यही भएर चाहिँ चल्दिन लाग्यो। आज चाहिँ ट्युजडे। ल आइपुग्यो हामी चाहिँ सातो बाटोतिर। हामी चाहिँ सातो बाटोबाट यो के भन्छ नखु हुँदै जानु पर्ला यार। त धुलै धुलोमा पखा सातो बाटो ट्राफिक। दादाको बाइक चाहिँ मोडिफाई छैन है मुला, सोझो हो, सिम्पल हो, नो मोडिफाई। त्यो अहिले चाहिँ हातमा चाहिँ ब्यान्डेज लगाएर चलाइरहेको छु मैले चाहिँ, गाह्रो नहोस् भनेर। सपोर्ट त गर्ने रहेछ यार, सपोर्ट चाहिँ गरिरहेछ। यतातिरको बाटो चाहिँ दामी छ है केटा। यो टिकटकतिर भाइरल भएको पनि त्यही हो क्या, त्यो उतातिरको रुख, फुलको रुखहरू, ए फुलको रुख रेमा, रुखको फुल के भन्छ मा, रुखको फुल, फुलको रुख, फुलको रुख, सबै हरियो क्या, निलो निलो, के कलर भन्छ यसलाई, पर्पल। दामी छ नि भाइब्स त फेरि यताको हेर। अनि टिकटक फेसबुकतिर भाइरल भएको बालेन सिटी भनेर के सिटी भनेर के फोटो खिच्ने हो क्या, टिकटक बनाउन लाइन। आमाम हामी पनि आउनु पऱ्यो क्या भाइरल हुनलाई, गाह्रो नसक्नु। नेपालीले चान्स पाए गर्छ, के गर्छ त मुला, भाइरल हुने काम गर्छ।
कहाँ जाम
सेकेन्ड भइसक्यो अब। चस्मा लगाएर हिँड्नु बाबु, चस्मा। तातो यार, म चाहिँ बाइकको पनि तातो आउनु रहेछ यार, बाइकको पनि तातो,
जुत्ता चाहिँ गइरहेको,
झन् गर्मी
जुत्ता चाहिँ अलिकति यो गर,
जाँदैन। ओरिजिनल हो नि दादाको जुत्ता फेरिमा नाइकी,
जुत्ता चाहिँ गयो भने
खाली खुट्टा चलाउने हो। सरर मोटर चढेर ओहो हो हो हो, पसिनै आउँछ यार हेलमेट लाउँदा पनि, टोक्ने पसिनै आउने क्या हेलमेट लाउँदा पनि, गर्मीले। घाम नलाग्दै जस्तो गर्मी छ, घाम लाग्यो भने त के हालत होला त यार। काठमाडौँ पनि अब त तराई जस्तो हुन लाग्यो क्या गर्मी त यार। रोहित बाबु चाहिँ सोलो, कहाँबाट? होइन यताबाट जाउँ न,
यहाँबाट तलबाट बाटो छ नि
कहाँबाट
यो साइड जाने।
होला हुनुपर्ने, हेरिदिउँ न। उफ, हावा पनि तातो तातो आउँछ।
खास हामी चारजना जाने भन्दै थियो, रोहितको साथी पनि आउँछु भन्दै थियो क्यारे, खै आएन छ मुला, त्यही भएर तिनजना। सिस्नेरी चल्दैछ। अरू केटाहरू चाहिँ काममा छ, पैसा कमाउँदैछ, पैसा पैसा कमाउँदैछ केटा, पैसा पैसा भन्ने चिज कसले बनायो यो। फाइनली हामी चाहिँ आइपुगिसक्यो एकान्त कुना। यहीँ हो केटा हो लाइसेन्स निकाल्ने ठाउँ एकान्त कुनाको। प्याक छ सहिल त यार। मैले चाहिँ लाइसेन्स चाहिँ उताबाट निकालेको हो केटा हो, कहाँ थियो जगतेबाट निकालेको थियो। किनकि मैले निकाल्ने बेला त्यो लाइसेन्सको खै त्यो पुरै बन्द भएको थियो क्या, यो खै कुन कुन ठाउँमा मात्रै खुल्ला थियो त्यति बेला चाहिँ।
तिनीहरूलाई
ट्रायल दिनेहरूलाई हेर्ने मान्छेहरू पनि हेर्ने यहाँ टन्नै छ त नि।
त्यो
ठिक छ, के छैन। आमामामा, रोक्ने बेला त कस्तो गर्मी यार। ए मासु फर्क्यो यार, मासु फर्क्यो त।
उता फर्क्यो
अँ फर्क्यो नि खुट्टा यार, खुट्टा भन्नाले कम्मरमा हान त, अझ मुनि मुनि हो त्यहाँ, अँ त्यहाँ, अँ भयो भयो।
रोक यहाँ साँच्चै
त्यही भएर एक्सर्साइज हान्नुपर्छ केटा। अलट्ठ पऱ्यो त एकछिन त यार।
त्यो भारी भएर पनि हो क्या, त्यो बाइक उयो भएर
त्यो साल त्यति हुँदैन होला मान्छेहरू त। यो पनि हेर्न ब्याटम्यानको अरे पुरै टाढा टाढा लान्छ कि समयले कतानेर शब्दहरूमा सुम्पन्छु अट्दै अट्दैन भावना। कहाँ हामी चाहिँ नक्खु जानेपट्टि आइसक्यो केटा, बाटो चाहिँ नक्खु जाने बाटो। अब यहाँनिर मोबिल हाल्नुपर्ने हुन्छ वर्कसप खोजेर। चेनमा अलिक ख्याच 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 आवाज आयो क्या, सुक्खा भएछ चेन पनि।
वर्कसप भएको बन्द गऱ्यो। वर्कसप कहाँ हो?
चेनमा मोबिल हाल्ने क्या। के बाबु बाइक हेर्दा त।
म त सुजुकीको होला भनेर त हाँसेको।
ल केटा अब चाहिँ उता गएर भेटौँला यार। यो चौबार सौबार कटेर हुक्का सुक्का पनि किन्नुपर्छ, ए हुक्काको फ्लेभरहरू। मोबाइल हाल्दैछ, त्यो चाहिँ बाइक हेर्दै थियो क्यारे। ल गाइस हामी चाहिँ फाइनली आइपुगिसक्यो चौबार, चौबारको पछाडिको बाटो। चौबार नआएको टन्नै भयो यार, पहिलामा दिनकै जस्तो आएर हुन्थ्यो यहाँ। मन्जुश्रीले काटेको डाँडा त्यो चाहिँ पहिला पहिला डाँडा काटेर चाहिँ काठमाडौँलाई, ए पहिला काठमाडौँ चाहिँ ताल थियो अरे, अनि मन्जुश्रीको तरवारले काटेर चाहिँ काठमाडौँलाई चाहिँ जस बस्ती बस्नेवाला बनाइदिएको अरे मान्छेहरू। पुग्यो पुग्यो फाइनली
मोबिल हान्दा
होला। कामसाम के पाउँदैन क्या यिनीहरू, हामी जस्तो बेरोजगारहरू क्या हो। हो सबै सिस्नेरी नआइज भने तिनीहरूलाई यार, भतुवाहरूलाई। चल्दिस बाबु चल्दिस, हिँड हिँड हिँड, चल्दिस चल्दिस। ल केटा धेरै पछि हाइवेमा दादाले चाहिँ बाइक चलाउँदैछ, धेरै पछि यार, धेरै पछि। सही हो। ल अब चाहिँ यो शनिबार, अब आउने शनिबार चाहिँ हाइकिङ जानुपर्ने हुन्छ, प्लान बनाउँदैछ दिदीहरूले। छोटो मिठो एक दिनमा फर्केर एक दिनमा गएर एक दिनमा फर्किने टाइपको हाइकिङ होइन। हिँड्नु सक्छ सक्दैन, बानी त गराउनु पर्यो टाढा टाढा जानुभन्दा अगाडि त। त्यही भएर शनिबार छोटो मिठो काठमाडौँभित्रै भनौँ न, काठमाडौँबाट नजिक कतै हामी चाहिँ हाइकिङ जानुपर्ने हुन्छ। त्यति बेला हेरौँ को को हुनेछ हाम्रो साथमा। सबै सिस्नेरी यार, मङ्गलबार अनि के यिनीहरू कामसाम छैन क्या हो, बेरोजगारै बेरोजगार धेरै थुप्रै जस्तो यार। अब चाहिँ तौदह भन्ने ठाउँमा आइपुग्नु लाग्यो। त्यहाँ दह छ केटा, त्यहाँनिर पनि खतरा माछै माछा छ।
त्यसको पनि कहानी होला, एउटा कहानी थियो, थाहा चाहिँ थाहा छ, त्यसो के भनिराख्नु यार मलाई चाहिँ। ए मलाई चाहिँ थाहा छ, आउन चाहेको स्टोरी भनिदिन्छु म, त्यस्तो स्टोरी सिस्टोरी भन्न आउँदैन क्या मलाई। चल्दैछ केटा हो, चल्दैछ। पानी परिरहेको छ क्या डाँडातिर त यार। काठमाडौँमा गर्मी, डाँडाको छेउछेउ आउने बित्तिकै चिसो चिसो हुन्छ, गाह्रो छ। दक्षिणकाली 10 किलोमिटर रे यहाँबाट, सही हो। अनि यो माइक चाहिँ मैले रातभरि चार्ज गरेर आएको थिएँ हिजो। होप त्यो अस्तिको त्यो आज हालेको, मैले आज अपलोड गरेको छु त्यो भिडियो, त्यो भिडियोको जस्तै चाहिँ नआओस्, नआओस् भन्नाले मलाई चार्ज म खिच्दा खिच्दै चार्जै सकेको थियो क्या। अनि साउन्ड बिनै मलाई त खिचेको के भयो भयो यार, खल्लो खल्लो लाग्ने रहेछ। त्यो कति त मैले त्यो पुरै के अरे फास्ट फरवर्डमै हालिदिएको छु मैले त्यो त्यसमा भिडियोहरू। जो चाहिँ मस्त घाम लाग्यो यार, म चाक पोल्ने गरेर अहिले चाहिँ मलाई घाम पनि लाग्दैन। खै डाँडातिर त पानी परिरहेको छ यार, गाह्रो छ त। तलै पानी मुला टाढा टाढा लान्छ कि समयले कतानेर। सुर यताबाट व्हाइट हाउस जाने बाटो, यसमा भने भ्लगमा भने धुल्लै धुलो उडायो अरूभन्दा नि पाखाहरूले। हात्तीवन 1 किलोमिटर सयो।
यहाँको ट्राफिक भाइरल भएको थियो।
यहीँकै हो? कुन ट्राफिक?
त्यो एउटा केटीले मन पराएको भन्ने।
ए त्यो केटीवाला भाइरल होइन त?
अहिले त लभ बर्ड्स हो, लभ बर्ड्स।
अनि भाइरल हुन पछि कपल चाहिन्छ क्या, कपल्स। भाइरल हुनुको लागि पनि मलाई के गर्छ गर्छ यार, त्यतिका। हामी चाहिँ हात्तीवन प्रवेश गरिसकेका छौँ। अब चाहिँ तलतिर जाने होला बाबु जाऊ, हामी चाहिँ यहाँबाट जान्छौँ। सयो माछ लाग्ने कर्नरिङ दिनुपर्ने हुन्छ हामीलाई यहाँनिर, सरर पारेर। बाटो सम्झिने के हो यार, यसको त इन्जिन जान लाग्यो क्या, धुवा खेल्छ त। शीतल छ त यतातिर त यार, चिसो हुन्छ जङ्गल छिर्ने बित्तिकै त। घाम लाग्ने नि यार स्विमिङ खेल्न जाने बेला त, पानी पर्न लाग्छ। खै किन चेन कराइरहेको छ त्यसको? सुक्खा भयो कि त्यसको नि चेन? चेन सुक्खा भयो कि त्यसको? हाम्रो पनि अहिले सुक्खा भएर चेन कराइरहेको थियो। एक मोबिल हालेपछि त फेरि स्मुथ हो नि त फेरि बाइक त फेरि। ल गाइजहरू, अब चाहिँ सिनेमेटिक सर्ट्स हालिदिनु पर्ला जस्तो छ यार, नहालौँ होला अहिले।
त्यो त हाल्दैन, त्यो त पानी परेको जस्तो हुन्छ।
यो सब प्रदूषण हो यो मुला यार, आमामामामा सेतै छ मुला,
प्रदूषण हो।
पोल्युसन हो यो। चाँडै क्यान्सर लाग्छ काठमाडौँ बस्नेहरूलाई यार, गाउँतिर ठिक छ बरु। हेर त आमामामा सेतै पुरै पोल्युसन। एक पानी पऱ्यो भने सफा हुन्छ नि फेरि काठमाडौँ। काठमाडौँ त गान्डु देखिरहेको छ त यार। मजा आयो यार, धेरै पछि चलाएर हाइवेमा। ओहो यमराज दादा, भन्ज्याङ भन्ज्याङ भन्नु आइपुग्यो हामी चाहिँ अहिले चाहिँ। आज स्वयम्भू जाने भन्दै थियो दिदीहरू कोरा हान्नलाई। अस्ति चाहिँ हामीले हिजो हिजो पनि अस्ति पनि हान्यो, हिजो पनि कोहरा हान्यो बौद्धमा। अनि आज चाहिँ स्वयम्भू जाने भन्दै थियो दिदीहरू। फेरि आफ्नो फेरि यतातिर प्लान थियो, त्यही भएर यतातिर हिँडिदिएको, त्यसको लागि सरी। हामी चाहिँ आज सिस्नेर जानुपर्ने हुन्छ है त। ल है ल, आमा माथि त के हो यार, पानी परिरहेको छ क्या हो। गुरु रिम्पोछेको त्यहाँ खतरा ठुलो स्ट्याचु छ है केटा हो त्यहाँनिर, थाहा छैन भने कसैलाई। कति फिटको होला त्यो स्ट्याचु यार। फर्पिङ 2 किलोमिटर अब यार। वेदरमा त पानी पर्ने त देखाएको थिएन। ओहो ओहो, ए ए ए ए ए ए
बोकाहरू, ऊ त झन् ठुलो बोका।
यो ठाउँको नाम के हो अरे? गोल्ड फिसहरू, माछाहरू। केटा हो। अब चाहिँ हामी फर्पिङ चाहिँ आइसक्यो, फर्पिङको उकालो हो यो। फर्पिङ चाहिँ आयो भन्दा नि हुन्छ। अब फर्पिङ चेकपोस्ट, फर्पिङ त फर्पिङै हो यो पनि। सबै सिस्नेर जान लागेको छ यार, प्याक हुन्छ क्या हो। केटा हो, हामी चाहिँ आइपुगिसक्यो फर्पिङ। लाइसेन्स बिल बुक हुने बेला केही चेक गर्दैन फेरि यहाँ, यस्तो यस्तो छ। अनि लाइसेन्स बिल बुक बिर्सेको बेलामा चाहिँ लम्म चेक गरिदिन्छ, के गर्नु, गाह्रो छ नि मामाहरूलाई पनि चेकिङ गर्दैन। आमामा के हो, ए भ्लगर र हो। ए अहिले त उठाउँदैन जस्तो छैन त अहिले त।
Meanwhile.
र साथीहरू अब चाहिँ हामी यहाँ दक्षिणकाली आइपुग्यो। दक्षिणकाली माईले चाहिँ सबैलाई रक्षा गरून् अनि सबैको भविष्य राम्रो र उज्जवल होस् भन्ने चाहना हाम्रो र हाम्रो परिवार के।
अनि उदय पनि भन्दैन त एउटा केही यो भर्खर त्यो 10 पास गरेर होइन बसेकोहरूलाई के मेसेज आओस् त।
र अहिले एसईई दिएर बसेकोहरूलाई चाहिँ सबैको भविष्य राम्रो र सफल होस् र 12 पनि त्यसै गरी राम्रोसँग कटोस्।
यस।
हामी यो दक्षिणकाली माईलाई राम्रो प्रार्थना गर्दछौँ।
अनि धेरै जसो चाहिँ अब त्यो 10 पास गरेर त्यो बिग्रिन्छ नि त त्यो कलेज लाइफमा, हो त्यस्तो के भन्न चाहन्छ?
त्यस्तोहरूलाई के नभन्ने, जेसुकै गर भन्ने त्यस्तो। अब बिग्रिन्छ भने अब हामीले बिगारे होइन,
तर सुध्री भन्नु खोजे होइन, गलत बाटो नहिँड।
सुध्री गलत बाटो लागु आउँछ त्यस्तोमा नफस, त्यही हो, दुःख नदे।
तर नेपालमा चाहिँ धेरै जस्तो त्यही हो क्या, 10 पास गर्ने बित्तिकै होइन त बिग्रिन थाल्ने।
10 कलेज पढ्न बित्तिकै ल दक्षिणकाली मन्दिर आइपुग्यो हामी चाहिँ गाइज। त्यही हो, यता तल छ मन्दिर चाहिँ।
सो सबैलाई रक्षा गरून्,
सबैको रक्षा र सुरक्षा सबै होस्, राम्रो होस्,
नराम्रो कसैको नहोस्।
नराम्रो कसैको नहोस् र अहिलेको जोडीहरूको पनि राम्रो होस्, छुट्न नपरोस्। अलि त्यस्तै होला गाइज, गाह्रो धुलै धुलो छ केटा हो, के गर्ने अब यस्तै हो।
यो बाटो बढाउनलाई यो घरहरू भत्काएको जस्तो क्या,
बाटो बढाउनु हो त्यस्तै लाग्यो मलाई पनि।
खै होला नि त।
Moments later.
छैमलेबाट नि कटिसक्यो गाइस। क्या बुढो, क्या बुढो, क्या बुढो भनेमा।
अब चाहिँ यहाँबाट कति आधी घन्टा अफरोड छ। तल पुगेपछि चाहिँ सिस्नेरी बजारबाट चाहिँ अलि अफरोड हो त्यहाँसम्म चाहिँ। सो ल चल्दिस। अब चाहिँ ओह्रालो ओह्रालो सब एकछिन बाइक चलाउन रेस्ट गरेको यहाँ चाहिँ हामीले। मान्छेहरू चाहिँ के हो यार, आज मङ्गलबार भयो भने मान्छे त मुलो वाइल गएको छ त्यहाँनिर। त्यहाँ गएर हेरौँ प्याक हुन्छ कि के हुन्छ। बाटो चाहिँ राम्रो छ है पहिलाको भन्दा चाहिँ। पहिला एक वर्ष अगाडिसम्म त्यो उकालोको त्यो छैमलेभन्दा अलि उकालोको त्यहाँ त्योभन्दा अलि माथिको त्यो पिच गरेको थिएन क्या, अहिले चाहिँ सब पिच भइसकेको रहेछ। बाटो चाहिँ राम्रो छ। अब त्यो पानी सानी परेर अब पहिरो सहिरो झऱ्यो भने चाहिँ छुट्टै कुरा हो, तर यो बाटोमा चाहिँ पहिरो सहिरो झरिराख्ने रहेछ। योभन्दा एक वर्ष त्यस योभन्दा अगाडिको वर्ष चाहिँ म टन्नैचोटि आइसकेँ यहाँ। कति वर्षमा म 9-10 चोटि नै पुगेँ होला सिस्नेरी। त्यति बेला चाहिँ बाटो चाहिँ आधी आधी राम्रो राम्रै थियो। ल केटा हो, अब चाहिँ
डाँडा आइपुग्यो, ठिङ डाँडा।
ठिङडाँडा आइपुग्यो रे, ठिङडाँडा केटा हो, ठिङडाँडा रे यहाँको नाम चाहिँ। ओ आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो। अब त ओह्रालै ओह्रालो तलसम्म सिस्नेरीसम्मै। त्यही भएर अब चाहिँ ब्रेक मात्रै समातिराख्नु हुँदैन केटा हो होइन। ओह्रालोमा क्लच पनि छ, गियर पनि छ, त्यसको नि युज गर्नुपर्ने हुन्छ हामीले। आइपुग्नु लाग्यो ओह्रालै ओह्रालो, अब ओह्रालै ओह्रालो घ्वार्र पार्दै झार्ने हो, किनकि यस्तो लामो छ नि त ओह्रालो, ब्रेक फेल हुने सम्भावना धेरै हुने हुन्छ होइन। त्यही भएर चाहिँ बिस्तारै घ्वार्र पारामा क्लच हान्दै, ए क्लच के हान्नु, गियर हान्दै घटाउँदै बढाउँदै क्लच फुल छोडेर पछाडि चाहिँ भतभतै गीत सुनिरहेको छ। होप सुनेको छैन होला, कपिराइट चाहिँ नलागोस्, त्यही भन्न चाहन्छु म चाहिँ। ल केटा हो, त्यही हो। हे हे ए ए ए ए उनीको याद, उनीलाई याद, बुढीने रात ए ए ओइ माछ खै साइलेन्सर छुयो क्या, साइलेन्सर छुयो जस्तो।
हावा त ठिक छ नि,
ठिक छ हावा त
यस्तो यस्तो हल्ल्या त छैन नि।
छैन हल्लेको, त्यो साइलेन्सर छोएको होला क्या सुताउने बेला। केटा ल्याम्मै छ क्या, साइलेन्सर छुयो यार, गाह्रो खरो हान्छ नि फेरि कर्नरिङ त दादाले। उताबाट हेर्नु त जाने। ल चल्दिस। आइपुग्यो सिस्नेरी बजार, सिस्नेरी बजार, सिस्नेरी बजार रहेन केटा हो अहिले।
हो यता हो, पछाडि पछाडि
कहाँबाट परबाट जाने हो?
यतैबाट उकालो होइन क्या हो, यताबाट हो।
हामी चाहिँ खोला तर्नु पनि हुन्छ फेरि। जुत्ता भिज्ने भइहाल्यो नि यार पाखा। ओइ नलिन गाह्रो जुत्तै भिज्यो यार मासला चिसो भयो। अब केटा हो यहाँबाट चाहिँ अब अफरोडै हो, वहीँसम्म 10-15 मिनटको बाटो होला यहाँबाट चाहिँ।
ए उताबाट चाहिँ रहेछ।
कहाँबाट? अनि लागिरहेको थियो मलाई यहाँबाट होइन भनेर।
बोर्ड राख्नु पऱ्यो यार। फेरि जुत्ता भिज्ने भइहालेन। बाटो छैन, बाटो नहल्ले म त हल्लेर झन्डैले मासाला सयो मा झाक्ने। सयो ल, आम्मा, मासु बास्ना आउँछ त यार। बिस्तारै बिस्तारै यमराज आउँदैछ नि, फेरि डराउनु पर्ने, डराउनु पर्छ केटा हो। ए नसक्नु छ, नसक्नु। फासुङमा अरे बुढा फासुङमा फासुङमा। चल्दैछ बाबु चल्दैछ। पछाडि केटी राख्ने टाइममा बोका साथीलाई लिएर हिँड्नु परिरहेछ, गाह्रो धत्तेरिका। मान्छे चाहिँ आज पनि प्याक। शनिबार त कति होला त मान्छेहरू यार। मङ्गलबार त यस्तो प्याक छ है, मङ्गलबार त यस्तो प्याक। आइपुग्यो। टिकट काट्नु पनि हुन्छ अब चाहिँ हामी। टिकट कति हो?
55 होला।
ऊ माथि जानुपर्छ क्या उता। ल हामी चाहिँ माथि जाउँ होला, यहाँनिर चाहिँ नबसौँ, मान्छेहरू चाहिँ टन्नै छ। खेल्ने त बाबु त यहाँ? खेल्ने त?
खेल्ने त यति धेरै छ यार।
माथि पनि छ क्या, माथि माथि पनि। यो एउटा मात्र होइन नि त, माथि चाहिँ त्यति गहिरो छैन। जस डुब्ने त डुब्ने खालकै छ।
कति यहाँ त डुब्छ होला है।
यहाँ त खतरा गहिरो छ नि, हेर्दा मात्रै त्यो उयो देखेको। खै म झन् शनिबार नपारिकन आएको त मलाई त्यही पनि प्याक छ यार। भोसेटहरू के सबैको छुट्टी, के को छुट्टीहरू यार। गाह्रो। ल केटा ल टिकट सिकट काटेर अब सिधै माथि गएर भेटौँला। सयो। आइज बाबा, आइज आइज आइज। यही हो बाटो। गुफाबाट, बाघ गुफाबाट निस्क्यो केटा हो। होइन त बाबु, बाघ गुफाबाट निस्क्यो नि त। यहाँ पनि छ, त्यहाँ एउटा, यहाँ एउटा, अझै माथि माथि पनि छ केटा हो। फेस र कपाल चाहिँ लौडा जस्तो आएर होला, त्यस्तो हेलमेट लगाएपछि गर्मीमा।
केटाहरू टन्नै भयो भने मजा आउने रहेछ।
खै यसपालिदेखि त मलाई के साह्रो भिड हौ। माथि ठिक्कको छ, गाह्रो छ। यति हिँड्दै थाक्छ। अनि शनिबार हाइकिङ जान सक्छ त नि, यति हिँड्दा स्यास्या र फ्याफे हुन्छ। त्यहाँ पनि प्याक। ल हिँड्मा जाउँ। प्याक जता हेऱ्यो त्यतै प्याक छ यार।
फेरि अब माथि जानुपर्ने हुन्छ हामी चाहिँ। मुजी पसिनै पसिना। त्यहाँ भने त्यहाँ पनि मान्छे मान्छे ठिक छ जस्तो पऱ्यो त्यहाँ। केटा यतै ठिक छ जस्तो यार।
नजिक भएको रहेछ त केटा।
अब चाहिँ हुक्का बनाउँदैछ हामी चाहिँ। अब यहाँ खेल्ने निर्णय गऱ्यो। मान्छे चाहिँ छन् त छ भए पनि होइन। ल फुकाल्न त
हुँदैन, त्यो पिन्दैन अघि के
खोल। ल भत्ता चाहिँ गयो। अब यहाँ त्यति गहिरो छैन कि अहिले केटाहरू तल गएर नि खेल्ने रे। हो यहाँ चाहिँ यसो अहिले पछि एकछिनमा खेल्छ, त्यति मात्रै रहेछ। ल नसक्नु छ त यसलाई त। आमामामामामामामा जापानको बानी लाग्यो क्या बाबुलाई यसरी खाने।
जापानको बानी हो।
खाली खाली हुँदै आयो केटा हो अहिले चाहिँ। अब चाहिँ खेल्नुपर्ने हुन्छ हामी चाहिँ। हाले प्लास्टिकमा बाबु फोहोरहरू।
टाढो भएर आयो त।
चुस त चुस कस्तो आउँछ? चुस्न
पानी र एउटा जुस कस्तो आउँछ तिमीलाई?
चुस्न त। आज सिनेरीको बारेमा मान्छे कति रहेछ त?
सिस्नेरी चाहिँ हाम्रो मामा घरै हो, यहीँ हो मामा घर, यहीँ हो।
अनि आज त मान्छे प्याक छ त होइन,
आज बिदा छैन, त्यसैले प्याक छ।
सब बेरोजगार जस्तो होइन हामी जस्तै। आज के को बिदा हो र मुला? आज के हो बिदा सिधा केही छ र?
आज खै बिदा, अब एससी र 12 सकिएको हो नि त,
खै अनुहार हेर्दा त सबै ब्याचलर पास गरेर जस्तो देख्छ। एसी त होइन।
सब बेरोजगारहरू
के भन्नु सर यार, देखिहाल्यो होइन मान्छे प्याक छ सिसिनेरीमा।
अँ
शनिबार त नआउँदा नि हुन्छ, मङ्गलबार आउँदा नि यस्तो प्याक छ है। आज घरतिर गएर बस्नु पर्ला आज डाँडातिर म। शनिबार चाहिँ नआए चाहिँ केटा हो। शनिबार, आइतबार, सोमबार, मङ्गलबार यस्तै प्याक रहेछ चिकन केटा हो त्यही हो है। नसक्नु छ है
अनुहारमा लाउने होइन।
हो।
केटाहरू यार। सनस्क्रिन दलेर अब त मुला नडर्ने भयो त यार। कालो अनुहार त अब कालै हुने भयो त, ए सेतो हुने भयो त मुला।
मेरो त केमा पर्छ त, केमा पर्दैन, अनुहारमा मात्रै हो।
माथिको गाला र तलको गालामा दल्न
दल्दिउँ क्या हामीलाई।
केटा हो। अब दादा चाहिँ रेस्ट गरिरहेको छ आनन्दले। भतुवाहरू चाहिँ हुक्का तान्दैछ होइन, पछाडि गीत बज्दैछ, कपिराइट लाग्ला। सो त्यही हो। अब चाहिँ एकछिन यहीँ बस्ने, त्यसपछि चाहिँ अहिले तल गएर भेटौँला। त्यसो यो केटा होला। ल नसक्नु छ है भतुवालाई चाहिँ यहाँ।
यो चाहिँ घामबाट नडरोस् भनेर हो क्या,
घाम चाहिँ कहाँ लागेको छ त बाबु यार?
लाग्छ नि अहिले।
यो त केटीभन्दा आगर भयो त यार यो त यार।
होइन होला,
कौन है ये लोग? कहां से आते हैं ये?
होइन होला।
एकजना एकजना त्यस्तै जापानका हावाले छुयो भन्छ केटालाई। आमामामामामा केटा हो जथाभावी चाहिँ मुन्नु हुँदैन है मुला। भतुवा जसरी चिसो यार, लास्ट चिसो पानी। अहिले चस्मा लगाएर हानेको भन्छ, चस्मा गायब भएछ है त्यो त। चस्मा हराएर, चस्मा लगाएर हान्नु थियो र भेटायो। तेरिका तिमी त यो मुला यो के अरे यो आइफोन एसई भन्ने मोबाइल वाटरप्रुफ होइन त, भतुवा मुला होइन भन्छ। अब चेक गर्नुपर्ने हुन्छ हामी चाहिँ यो वाटरप्रुफ हो कि होइन मोबाइल।
Few moments later.
तल्ल जाऊ रोनाल्ड,
आइरहेछ आइरहेछ। हाँ
अलिक तल्ल जाऊ न।
ल केटा हो, भतुवाको डान्स पनि हेऱ्यो होला होइन, बवाल हान्छ नि फेरि। डान्स सिकाउने पनि मै हो। अनि मेरो अर्को त्यो डान्स स्टुडेन्ट पनि त्यो भतुवा भन्ने अस्ति नको भ्लगमा हेऱ्यो होला, त्यो पनि मैले सिकाएको डान्स हो। अहिले पनि मैले सिकाएको डान्स हो नि त बाबुलाई।
Oh my God! Wow!
1 hour later.
ल केटा हो, हामी चाहिँ अब जानुपर्ने हुन्छ। अहिले चाहिँ कति बज्यो है? 4 बजिसक्यो। त्यही भएर चाहिँ हामी चाहिँ यहाँबाट निक्लिन लाग्यो। ए ल ल बाबु, ए है कहाँ जाने? हुन त उताबाट हो बाटो, होइन यहाँबाट हिँड। ओहो यहाँ पनि मान्छे मान्छे, शनिबार जस्तै भइरहेछ त, प्याक प्याकै प्याक। यहाँ पनि यो ठाउँ चाहिँ ओभर छ है केटा हो, त्यो ढुङ्गाहरूमा सही हो, जताततै मान्छे मान्छे यार। होट शनिबारभन्दा चर्को भयो यार यो त। शनिबार अहिले त यति मान्छे भयो, शनिबार झन् कति मान्छे होला त, गाह्रो। कपाल चाहिँ लौडा जस्तो भएर होला अहिले चाहिँ होइन, यस्तो हेर्दा कपाल नुहाउने बेलामा चाहिँ। सिस्नेरी नेचुरल पुल भन्छ नि केटा, त्यहाँ हो है, टिकटकतिर भाइरल भएको ठाउँ चाहिँ त्यो हो। यो केटा भाइरल भएको ठाउँ चाहिँ। केटा हामी चाहिँ अब सिस्नेरीलाई बिदा गरेर, ओए ठोक्ला पछाडि, सिस्नेरीलाई बिदा गरेर हामी चाहिँ जानुपर्ने हुन्छ काठमाडौँ। अब चाहिँ माथि खाना ठाउँमा रोक्नुपर्छ, भोक लागिरहेछ यार, त्यो मलाई थाक्यो यार, रोकै। ल बाबु अगाडि चाहिँ यहाँ रोहित भएन बाबु। यस्तो छ दादाहरूको पारा चाहिँ अब नसक्नु, थाक्यो यार मा सला भुक्काले पनि हो कि मा फ्या फ्या। केटा हो अब माथि बाटोतिर गएर भेट होला सही हो। ल केटा हो, मान्छे चाहिँ मुला सोचेको भन्दा नि बढी भयो यार, झन् मान्छे प्याक हुन्छ भनेर शनिबार नआएको झन् प्याक छ त मान्छे त तेरिका। अनि त्यही हो, अहिले चाहिँ हामी अब सिस्नेरी बजार पुग्नलाई कति अब 10-15 मिनट बाँकी होला, 10 मिनट जतिमा हामी सिस्नेरी बजार पुग्छ। जस अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ अहिले यस्तो गरेर चाहिँ ढलान गरेर यस राम्रो बनाएर छ बाटो चाहिँ, बिच बिचमा चाहिँ अप्ठ्यारो अप्ठ्यारो बाटोमा चाहिँ। अनि त्यही हो, अहिले चाहिँ कति 4 4:30 हुन लाग्यो होला। हामी चाहिँ 4:30 बजी अब सिस्नेरीबाट हिँड्दैछौँ। अनि अब त्यही अब माथि गएर एक ठाउँमा खाना खानु पर्ला, त्यो ललितपुर र मकवानपुरको ट्याक्कै सिमाना भन्दा अलि यतै त्यहाँ गएर चाहिँ खाना खानुपर्ने हुन्छ हामी। अनि पछाडि पछाडि चाहिँ रोहित बाबु आउँदैछ, हामी चाहिँ अगाडि अगाडि हिँड्दैछौँ होइन, भतुवाले चाहिँ बाइक चलाउँदैछ। अनि त्यही हो केटा हो, अब त्यहाँ गएर भेट्नु पर्ला यार, चार्ज पनि त्यति छैन, अब खाजा ठाउँमा भेट्छु। ओ हुस्सु लाग्यो रे यार। ल केटा हो, हामी चाहिँ यहाँ बस्ने निर्णय गरेका छौँ, ठ्याक्क बाटोमै छ होइन।
हजुर
थाकेन बाबु?
थाकेन यार, लास्ट थाक्यो।
थाकिरहेछ है
मालिस गर्ने कोही छैन, गाह्रो छ।
होइन होला। अनि भ्यू चाहिँ जस दामी देख्न छ यहाँबाट केटा हो, यस्तो छ भ्यू चाहिँ।
एरोप्लेन पनि टाढा टाढामा छ है।
अँ अब के थाहा त आएको
होइन, यही फर्पिङको त्यो आनी गुम्बाहरू देख्थेँ क्या।
होला नि, इन्डियाबाट आएको खै कहाँबाट आएको मुला ठाउँ त मुला। त्यो खाजा चाहिँ 1.5 प्लेट चाउमिन होइन, 1.5 प्लेट चाउमिन, 1 प्लेट मोमो अनि स्याबाल दुइटा।
स्याबाले दुइटा
के खाने त? अरू के खाने?
पहिला त्यति खाउँ अनि
त्यति खाउँ है। आलुचपहरू पनि पाउनु रहेछ। यो आइफोन SE भन्ने मोबाइल वाटरप्रुफ होइन त, भतुवा मुला होइन भन्छ। अब चेक गर्नुपर्ने हुन्छ हामी चाहिँ यो वाटरप्रुफ हो कि होइन मोबाइल। अन गर्न मोबाइल बिग्रेछ।
के भयो अरे?
मोबाइल।
के भयो मोबाइल?
त्यो पानीभित्र डुबाएर खिचेको थियो नि त भिडियो। ब्राइटनेसै बेला लम्बो कम भएछ। अन त अनै छ मोबाइल। टोइलेट गएको छ, ब्राइटनेस त्यो के अरे स्क्रिन नदेखेर।
ओ खाजा चाहिँ आयो है हाम्रो।
अब यो खाजा खानु पर्ने हुन्छ, भोक लागिरहेको छ।
भोक लागिरहेछ।
केचप हाल्ने हो।
हल्का हाल्न।
मोमो र स्याफाले नै आउँदैछ।
फेरि के भयो? देखेन।
देखेन, आउनु चाहिँ आएर छ अक्षर। गाह्रो केटा हो त्यो हेर, वाटरप्रुफ त वाटरप्रुफ, तर भए पनि डुबाउनु चाहिँ हुँदैन पानीभित्र। यहाँबाट सबक सिक्छ।
त्यही भएर मैले चलाक भएर नडुबाएको हो। के भयो? घोप्ट्या घोप्ट्याइ छ त रोहित। अब चुना लाग्यो त नि।
रोक्न अहिले के अरे उता गएर चार्ज गरौँ, कारखाना गएर खाजा खा पहिला।
ल खाजा खाएर भेटौँला केटा हो। स्याफाले पनि आयो केटा हो। टेस्ट हानिदिउँ अब।
अलिक फ्राई गर्नु पुगेन।
के भयो?
अलिक फ्राई गर्नु पुगेन होला।
हो।
ठिकै ठिकै छ, भोक लागेर हो कि। मोमो पनि ठिकै छ।
2 hours later.
ल गाइस, म चाहिँ फाइनली रुममा आइसकेँ। अनि त्यहाँ चाहिँ खाजा खाने ठाउँबाट चाहिँ मैले खिचेन, किनभने चाहिँ खिच्नुपर्ने त्यस्तो केही थिएन। अनि जाने बेलामै खिचिसकेको थिएँ त्यो बाटोहरू चाहिँ। अनि फेरि भिडियो पनि लामो हुन्छ भनेर चाहिँ खिचेन। अहिले चाहिँ रुममा आइसक्यो। केटाहरू चाहिँ अघि नै गइसक्यो। अनि रोहित बाबुको मोबाइल पनि बिग्रियो, वाटरप्रुफ भनेर छिरायो पानीभित्र। एकछिन त चलिरहेको थियो, खै यहाँ आएपछि त मोबाइलै उ त्यो भयो क्या, त्यो ब्ल्याङ्क पुरै टिक टिक साउन्ड चाहिँ आइरहेको थियो, बिग्रियो। तिनीहरू चाहिँ गइसक्यो, हिँडेको कति आधी घन्टा एक घन्टा जति हुन लागिसक्यो होला। सो ल त्यही हो, ल आजको लागि यति नै है।